देश विदेशमा बस्नुभएका सम्पूर्ण मेरा प्रिय साथी अथवा छरछिमेकीहरू सम्पूर्णलाई म चन्दन बोहराको हार्दिक नमस्कार छ। र यतिखेर म मेरो आदरणीय प्रिय दिदी विष्णु बस्नेत हुनुहुन्छ, उहाँसँग
नमस्ते सबैजनालाई, म विष्णु बस्नेत। मेरो पहिलो गीत चाहिँ पाके सुन्तला थियो। अहिले चाहिँ म पहिला चाहिँ म उता बाहिर थिएँ, अहिले चाहिँ म यहाँ नेपालमा आइराखेको छु। सबैजनालाई मेरो तर्फबाट नमस्ते छ।
राम्रै गइराख्नु कि नहुन्छ?
गइराखेको छ, राम्रै गइराखेको छ। अब अझै पनि म अलिकति अगाडि चाहिँ केही गर्छु कि भन्ने लाग्छ, केही गरेर देखाउन सक्छु कि जस्तो लाग्छ हैन।
गीत सुरुवात गर्नुभएको थियो त्यो आफू सानो हुँदाबाटै कोसिस गर्नुभएको कि अथवा कसरी?
अब भनौँ मनदेखि नै गरियो, अब अरूले सिकाएर गर्ने कुरो त होइन, आफ्नै मनदेखि नै गराएको।
हजुर, भनेपछि गीत गाउने रहर चाहिँ सानैदेखि थियो।
हजुर, गीत गाउने रहर पनि सानैदेखि थियो, अब नाच्ने रहर पनि थियो, गीत गाउने नाच्ने रहर अब सानैदेखि थियो।
हजुर हजुर हजुर
अब त्यस्तै भयो। अब पहिलाको जमानामा अब मान्छेलाई अलिकति कमी कमजोरी हुन्छ होइन, अब बुवा आमाहरूको कमी कमजोरीको कारणले पनि अब त्योसम्म पुग्न सकिएन।
हजुर हजुर।
अहिले चाहिँ बुढेसकालमा अब यहाँसम्म आएको छु होइन, यहाँसम्म आएको छु, अब केही गर्छु कि भन्ने एउटा मेरो भावना धारणा छ।
हजुरले आफैलाई आफैलाई बुढेसकाल भन्दाखेरि त अलि कस्तो लाग्छ?
होइन, अब यस्तो हो नि त, बुढेसकाल भन्दा पनि अब पहिलाको उमेरमा र अहिलेको उमेरमा त धेरै नै फरक छ नि त।
हजुर
त्यो कारणले पनि अब आफूले आफूलाई अब बुढी भएँ कि जस्तो नि लाग्छ, र कहिले कसो चाहिँ फेरि म भर्खरकै छु नि जस्तो नि लाग्छ कि म केही गर्न सक्छु अझै भन्ने नि लाग्छ।
हजुर।
त अब भन्यो भने त अब पोखेर त अब बुटुल्नै सकिन्न होइन।
गीत क्षेत्रमा लाउँदा पनि त अब कोही न कोही साथीहरू चाहिन्छ होइन, त्यो साथै बिना अनुसार गइन्छ नि त।
हजुर हजुर हजुर।
त्यतिखेर हजुरलाई कतिको दुःख थियो, बा आमाको कतिको माया पाउनुभयो?
बाआमाको माया त अब त्यसमा त अब कसै अब आमाको माया कमजोर होला, बाको माया बढी होला होइन, त्यसमा चाहिँ अब भन्न पनि मिल्दैन होइन। अब मेरो लागि चाहिँ आमा बुवा सबै बराबर नै हो होइन।
हजुर
अब त्यतिखेर अब बुवा आमाको माया त अब त्यतिखेर पाएकै हो भनौँ होइन, पाएकै हो। अब दुःख त अब सानैदेखि म 8 वर्षको हुँदाखेरि नै मैले दुःख गरेको र म 8 वर्षकैदेखिबाट मैले चाहिँ म यो क्षेत्रमा जान पाए हुन्थ्यो, मैले यो मलाई गिदाउने नाच्ने धेरै रहर लाग्थ्यो।
हजुर हजुर हजुर
अरू नाचेको गिदाएको राम्रो कपडा लगाएर हिँडेको देख्दाखेरि मलाई एकदम म भावुक हुन्थेँ होइन, त्यतिखेर धेरै भावुक नै हुन्थेँ म।
हजुर हजुर
अब दुःख त मैले सानैदेखि गरेको, 8 वर्षदेखि नै दुःख गरेँ।
हजुर
अब भाइ बहिनी पनि सानसानै थिए, कान्छी बहिनी नै अब सानै थिए।
हजुर हजुर।
कान्छी बहिनीलाई त मैले आफै हुर्काएको हो होइन, काखा कन्ना गरेर हुर्काएर नै अब ठुलो बनायो। बिहादान भए बहिनीहरूको पनि दुःख, अब मैले जति दुःख मेरो भाइ बहिनीले पाएनन्।
अब नहुँदाखेरि होइन।
दाजुभाइ त अब मेरो दाजुभाइ छैनन्, हामी
हजुर, दाजुभाइको सट्टा तपाईँ निभाउनु भयो।
दाजुभाइको सट्टा चाहिँ मैले निभाउँदै निभाउँदै त्यो भूमिका चाहिँ मैले निभाउँदै आएँ, निभाउँदै आएँ।
हजुर,
अब अहिले पनि अब यहाँसम्म छु होइन।
कतिको दुःख हुँदो रहेछ त्यो भाइ बहिनी हुर्काउँदा अथवा तिनीहरूको गुमुर सोर्दाखेरि?
दुःख त धेरै नै दुःख भयो नि त्यतिखेर त, अब भन्न मिल्दैन होइन, मिल्छ भन्न पनि मिल्छ, त्यति लुकाउने कुरा पनि होइन। अब मेरो कान्छी बहिनी चाहिँ सानै थिए त्यतिखेर, आमा चाहिँ अब अलिकति मेरो दाजुभाइ नभएको होइन, भएको हुन्, एउटा दुईवटा भाइ थिए।
हजुर हजुर
दुईवटा भाइ भन्नाले अब एउटा भाइ चाहिँ अब आमाकै गर्भदेखि नै गएको हो।
हजुर
अब अर्को भाइ चाहिँ हामीले छिमेकीको घर थियो, त्यहाँबाट चाहिँ हामीले लिएर त्यसलाई पालेको थियौँ। त्यो भाइ गएको डोबामा चाहिँ आमालाई अलिक गाह्रो हुन्छ भनेर, अनि किनकि सन्तोष बनाउनलाई आमालाई त्यो याद नआओस् आमालाई भन्ने कुराले चाहिँ हामीले अरूको बच्चा नै लिएर भाइ बनाएर राखेको थियौँ।
हजुर।
त्यस्तै 6 महिना चाहिँ हो कि 3 महिना चाहिँ सम्म बाँच्यो, त्यहाँबाट त्यो पनि बाँचेन।
ए ए
यहीँ दिपनगर सिसौघारीको अगाडि बस्थ्यौँ हामी। दुःख त मैले धेरै गरेँ, भाइ बहिनीको लागि पनि मैले धेरै गरेँ दुःख, आमा बाउको लागि पनि मैले धेरै दुःख गरेँ।
हजुर
तर मैले जति दुःख मेरो भाइ बहिनीले पाएनन्। अब अहिले त अब सबैको बिहादान भयो, अब दुःख पाए सुख पाए त्यो आफ्नो उसमा छ होइन, हामीले भन्न नि मिल्दैन होइन।
हजुर।
मैले त दुःख त ए
त्यो जब हजुर त्यो सानै हुनुहुन्थ्यो त्यतिखेर यो गाउँमा आउँदाखेरि यहाँको वातावरण कस्तो थियो र अलि त्यो हुन्छ नि साथीभाइहरूसँग गाई चराउन जाने, बाख्रा चराउन जाने, कस्तो थियो त्यतिखेर माहौल यहाँ?
त्यतिखेर म यहाँ आएर त म त्यसरी गाई बाख्रा चराएर म हिँडिनँ।
हजुर
यता यो भुभु सैनिकमा बस्थ्यौँ हामी पहिला, यहाँ दिपनगरबाट गएर उता बस्थ्यौँ।
हजुर
उता गएर बसेपछि चाहिँ हामीले गाई पनि पालेको थियौँ। बुवा हुँदा चाहिँ थियो, जब बुवा जानुभयो, बुवा गएपछि हामीले त्यो गर्न छोड्यौँ।
ए ए हजुर ए
बुवा हुँदा त खेतीपाती पनि थियो, सबै थियो।
हजुर हजुर
त्यतिखेर चाहिँ अब गाई बाख्रा चराउन नि हिँड्यो, गाई गोरु भैँसीहरू पनि पालियो, चराउन नि हिँड्यो होइन। त्यतिखेर चाहिँ अब साथीभाइ हुन्थे थुप्रै, अब केटाकेटी सबै भइन्थ्यो, अब रमाइलो हुन्थ्यो। घाँस दाउरा यताउति हिँड्दाखेरि चाहिँ रमाइलो हुन्थ्यो।
कतिको हानथाप हुन्थ्यो?
हानथाप त अब साथीभाइसँग त अब उनीहरूसँग लड्दा चाहिँ मैले चाहिँ जित्थेँ, उनीहरूले मलाई जित्थेनन्। मैले अब हानेर हिँडिहाल्थेँ, उनीहरूले चाहिँ जित्थेनन्, उनीहरू चाहिँ रुन्थे।
हजुर ए
फेरि मैले पिट्थेँ, पहिला पिट्थेँ, रुवाउँथेँ पनि।
ए
पछि फेरि मैले किन यस्तो गरेँ मेरो साथीहरूलाई भनेर फेरि अब म भोलि त्यो साथीहरूसित हिँड्न पाउन्न भन्ने कुराले चाहिँ मलाई एकदम मनभित्र भावुक हुन्थ्यो के।
हजुर
अनि म फेरि भोलिपल्ट गएर मेरो साथीहरूलाई म फकाइहाल्थेँ, अनि उनीहरू पनि खुसी हुन्थे।
ए
अब
अब अहिले जो हजुरसँग खेल्नेहरू साथीहरू सँगसँगै खेल्ने अथवा त्यो हुन्छ नि तिनी साथीहरू अहिले कहाँ कहाँ हुनुहुन्छ? हजुरलाई बेला बेलामा सम्झिनुहुन्छ कि नै?
सम्झिन त सम्झिनुहुन्छ होला होइन। अब मैले त त्यहाँ छोडेर यता आएँ र अब म पनि अब धेरै जस्तो अब परदेशतिरै लागेँ। अनि अब मेरो एउटा सैना हुनुहुन्थ्यो, यहीँ भुभु सैनिकमा सैना हुनुहुन्थ्यो, उहाँसँग मैले मित पनि लगाएको हो। अनि उहाँबाट छोडेर यता आउँदाखेरि चाहिँ मेरो सैनाले मलाई एकदम भावुक भएर खोज्दै नै आउनुभएको अरे।
ए ए
त्यतिखेर खोज्दै आउँदाखेरि चाहिँ म यहाँ थिइनँ, चरङ्गेमा थिइनँ, म बाहिर थिएँ।
हजुर
अनि भेटाउनु भएन अरे मेरो सैनाले मलाई, अनि फर्केर जानुभयो अरे।
हजुर
त्यहाँबाट मैले अब मेरो साथी सङ्गी चाहिँ अब उताको साथी सङ्गी त मैले अब छोडेर आएँ। अब उहाँहरू पनि बिहा भयो, सबैको बिहादान भयो, अब छोरछोरी अब घरजम भयो, अब साथीभाइलाई खोज्दै हिँड्ने कुरो पनि भएन होला होइन, सबैको समस्या बुझ्नु पर्यो।
हजुर।
अनि फेरि म यहाँ आएँ, यो चरङ्गेमा आएपछि मेरो एउटा साथी भन्ने अब बिका नै हो, अरुणा बिका अनि कमला बिका, लीला बिका, अब यिनीहरू हुन् होइन।
सँगै साथीमा यसो सम्झिँदाखेरि अब त बुढीमा भन्नुहुन्छ होइन, अब त्यो
नै भन्नाले अब बुढी त बुढी नै हो, म 15-16 वर्षको त होइन होइन, 15 वर्ष 16 वर्षको त होइन।
हो
अब मान्छेले 20-25 वर्ष काटेपछि त आफूलाई बुढी जस्तै नै लाग्छ होइन, चञ्चल हुन्छ मन पनि होइन। यो गर्न पाए हुन्थ्यो, यस्तो गर्न पाए हुन्थ्यो, अझै म केटाकेटी जस्तो नि लाग्छ, बच्चै जस्तो नि लाग्छ।
हजुर क्षेत्रमा होला गीतलाई पनि समात्नु भयो होला होइन?
हजुर, अब मैले पहिला पहिला त अब गिदाउँदै पनि हिँड्थेँ, गाई बाख्रा चराउँदाखेरि गिदाउँदै नै हिँड्थेँ।
हजुर
अब अहिले चाहिँ अब पछि मैले पहिला त मलाई धेरै इच्छा चाहना एकदम थियो, फेरि साथ सपोर्ट दिने मान्छे पनि भएनन् होइन।
हजुर
नहुँदाखेरि चाहिँ अलिकति आफूलाई अलि म पछाडि नै हटेँ होइन। अब यो नहुने कुरामा मैले मात्रै आँटेर नि हुँदैन भन्ने कुराले चाहिँ म अलिक पछाडि नै हटेँ के।
हजुर
अनि पछि अब
होइन, त्यो सबै अब त्यतिखेर क्यासेटको जमाना पनि थियो, त्यो गीत सुनेर त्यो हजुरलाई पनि त्यो रहर जाग्यो।
हजुर मैले धेरै जस्तो यो पहिला त अब यो टेपहरू भन्ने हुन्थ्यो नि त, त्यो के अरे क्यासेटहरू हालेर बजाउने, त्यस्तो हुन्थ्यो।
हजुर
फेरि मैले पहिलोचोटि विदेश जाँदाखेरि पनि मैले एउटा टेप पनि लिएको हो, त्यसमा क्यासेट हालेर बजाउने, नाच्ने, गाउने पनि हुन्थ्यो।
अँ अँ कुन गीत थियो त्यो त्यतिखेर?
त्यतिखेर त अब त्यही पुरानो पुरानो यस्तै फुलमा भोमरा के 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 भन्ने गीतहरू आउँथ्यो, पुराना पुराना आउँथ्यो के।
अँ
अनि खैरेनीमा गेट भन्ने यिनी यिनी गीत आउँथ्यो।
अँ
त्यतिखेर चाहिँ खुब चाहना लाग्थ्यो, राम्रो पनि सुनिन्थ्यो त्यो गीत।
अँ
अब अहिले त अरू अरू गीत आउनु लाग्यो अलि राम्रो खासै पनि सुनिन्न होइन, सुनिन्न।
अँ
र पुराना गीतहरू भन्ने तिनी राम्रो त अब पहिलेकै गीतहरू राम्रो लाग्छ, किनकि अब एकदम उस नै हुन्छ त्यो गीत भनेको होइन।
अँ
अब अहिलेको अलि अर्कै ट्यापे खालको गीत निक्लिन्छ, निक्लिँदाखेरि चाहिँ अब कस्तो हुन्छ त, त्यही पनि अब राम्रै लाग्छ।
छन्।
हजुर,
अहिलेका गीतहरू धेरै जस्तो अलि छाडा पनि छन् होइन, जो भन्न मिल्दैन त्यो गोप्य कुरा पनि हुन्छन् कोही कसैमा, त्यसलाई।
गीतलाई हामीले त भन्न मिल्दैन। अब हामीले चाहिँ अब गिदाइएको छैन त्यस्तो छाडा गीतहरू, गिदाउने पनि होइन, किनकि हामी यो क्षेत्रमा घुसिसकेपछि केही गरेर अगाडि बढ्ने हो भन्ने कुरामा चाहिँ लाग्नुपर्छ।
हजुर
त्यो अब जुन छाडा गीतहरू गिदाएर पछाडि हटेर त्यो काम पनि छैन, भोलि आफ्नो पनि बेइज्जत हुने हो।
हजुर हजुर। पाक्यो सुन्तला गीत गाउँदाखेरि त्यो गीतमा चाहिँ त्यो भनेको गीतको अनुसार त्यो आफ्नै कथालाई समेटेर बनाउनु भएको कि अथवा के थियो त्यसमा?
आफ्नै कथा समेटेर बनाएको।
आफ्नो
हजुर, सुन्तलामा पनि अब आफैले बनाएको हो। त्यसमा चाहिँ अब मेरो कुनै कथाहरू लुकेको कारणले चाहिँ बनाएको। हुन त मान्छेलाई सुन्दाखेरि चाहिँ अलि झ्याउ लाग्ने खालको पनि छ होइन, होइन के बनाएको होला यस्तो भन्छन्, तर मेरो लागि चाहिँ त्यो एकदम पर्फेक्ट छ के, पर्फेक्ट छ होइन।
हजुर।
त्यो गीतलाई चाहिँ मैले बुझेरै बनाएको हो, नबुझिकन बनाएको होइन, किनकि त्यो गीतभित्र पनि मेरो एउटा कुनै चिज लुकेको छ होइन, त्यो कारणले पनि बनाएको हो होइन। अब बुझ्नेलाई त त्यो गीत एकदम राम्रो छ, नबुझ्नेले अब चाहिँ यो यस्तो के बनाएको भन्न पनि सक्छन्, पाए भन्न पनि पाए। अब नबुझेपछि र अब आफूलाई मन नपरेपछि त त्यो कुरा भन्न पाए के।
अहिलेसम्म कोही उस्तो भन।
अहिलेसम्म चाहिँ जति पनि मलाई पाके सुन्तलामा चिन्नु भएको, जति पनि दर्शकहरू हुनुहुन्छ, दिदीभाइ दाजुभाइ भाइहरूले जति पनि मलाई चिन्नुहुन्छ, उहाँहरूले चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो भन्नुभएको छैन।
हजुर हजुर
सकेसम्म चाहिँ उहाँहरूले गर्नुपर्छ, तपाईँ यस्तो ठाउँको मान्छे हुनुहुन्न रहेछ, हामी पनि साथ सपोर्ट दिन्छौँ, अगाडि बढ्नु भनेर चाहिँ त्यसरी सल्लाह सुझाव दिन्छन्।
हजुर। अब अलिकति गाउन सक्नुहुन्छ?
यति त सक्छु, सक्न त सबै सक्छु, तर अलि घाँटी चाहिँ बसेछ मेरो,
ल यति गाउनु त हाम्रो घाँटी बस्ने गीत त बस्दैन।
त राम्रो नआउला होइन। मैले उताबाट पनि गिदाउन्न, म बिचैबाट गिदाइदिन्छु होइन, यसो उस मात्रै गरिदिन्छु। हे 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 पाक्यो सुन्तला, पाक्यो सुन्तला, मेरो अलि घाँटीले भएन है, फेरि कोही पनि नहाँस्नु। हे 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 सुन्तला नि फलेछ बोटामा बोटामा, किन चाहियो ओए हाँसो ओठामा, पाक्यो सुन्तला पाक्यो सुन्तला, खेर जाला कुहेर सुन्तला टिपे खाइहाला, खेर जाला कुहेर सुन्तला टिपे खाइहाला।
यो
गीतले फेरि कस्तो समाटेको छ भने, जस्तो अब जो केटाकेटी हामी अब जस्तो भर्खरको केटाकेटी भइयो होइन, यसमा सबै कुरा समाटेको छ यसले।
हजुर हजुर
अब टिपेर खाइहाल भन्दा पनि अब त्यही अब लप परेको र छुटेकोले मात्रै खाने कुरो नि हुँदैन, माया बसेकोले र बस्न खोजेकोले खाइहाल्नुपर्छ भन्ने कुरो पनि होइन।
हजुर
अब बुझ्नलाई यो एकदम सिधा बुझ्यो भने राम्रै छ।
हजुर
अब जस्तो अब मेरो साथीहरू छुटे होइन, बिचमा आएर अब खाना पाइएन भन्ने कारण पनि त्यो छ।
हजुर
भन्न त्यो खाना पाइएन भन्ने कारण कस्तो हो भने सँगै हुन पाइएन भन्ने कारण हो त्यो होइन।
हजुर हजुर हजुर। पढाइ कतिसम्म पढ्नुभयो?
पढाइ त अब मैले त पढेको त छैन होइन, पढेकै छैन। मेरो भाइ बहिनी सानो भएको कारणले चाहिँ मैले पढ्न पाएको होइन होइन।
हजुर हजुर
अब यस्तो ठाउँमा आएर मैले पढेछु भन्न नि मिल्दैन, नभएको कुरा गर्न नि हुँदैन होइन। अब त्यही हो, अब यसो नानी बाबुहरूसित यसो सिकेँ भनौँ, पढेकालाई जित्छु नै भनौँ।
सिक्नुभयो, गीत पनि सिक्नुभयो। अहिले पहिलाका हामी नपढेका र अहिलेका पढेकामा के फरक छ?
पहिला हामी पढेको मान्छेकोमा र अहिलेकोमा चाहिँ
अहिले पहिला नपढेका अहिले पढेका,
पहिला नपढेको अहिले चाहिँ पढेकामा धेरै नै फरक हुन्छ, किनकि पुरानो मान्छेले अलिकति दिमागमा राखेको हुन्छ।
पढेका मान्छे तिनीहरूको बोल्ने शैली पनि भिन्दै हुन्छ। पढेका मान्छे बोल्ने पनि आफ्नो घमण्डको भार पनि हुन्छ भन्ने मैले सुन्छु।
यस्तो पहिलाका मान्छेले अब पढ्नुहुन्थेन, म मात्रै होइन, धेरै मान्छेहरूले पढ्नुहुन्न, पाउनुहुन्थेन त्यतिखेर होइन।
हजुर।
सबै अब पैसाको कमी कमजोरी हुन्थ्यो, समयको कमी कमजोरी हुन्थ्यो होइन, एउटा घरभित्र फ्यामिलीको कमी कमजोरी हुन्थ्यो।
हजुर। हजुर।
त्यो कारणले पनि अब म मात्रै होइन, सब अरूले पनि पढ्न नपाउने ऊ चाहिँ हुन्थ्यो, त्यसमा चाहिँ कमी हुन्थ्यो।
आज म अचम्म लाग्छ कि तपाईँले नपढिकन यता गीत बनाउन सक्ने, लेख्ने कसरी आयो आँट फेरि? तपाईँले आफैलाई भन्नुहुन्छ कि मैले पढेको छैन भनेर।
मैले
अहिले पढेका मान्छेले अहिले यत्र 12 पास गरेका मान्छे छन्, अझै पनि तिनीहरूले के गर्छन्, ए ठुलो छन्, तर धेरै पढेका मान्छे सडेको जस्तो लाग्छ मलाई।
होइन पढे छैन भन्दा म 3 पढेको मैले होइन, अहिलेका त त्यही हो, पढेका उही एउटा छ नि, पढेका त सडेका भने जस्तो।
सडे।
अब अहिलेका अब पहिलाकाले अब कस्तो हुन्थ्यो भने मैले पनि बिचमा त खाइसकेको थिएँ। जब म यो क्षेत्रमा लागेँ अनि मैले त्यो कुरालाई एकदम चासो लिन लागेँ कि।
हजुर। पढ्दाखेरि त्यो कति त्यतिखेर हुन्छ नि आफ्नो दुःख सुखका केही कुराहरू सपनाहरू पनि हुन्छन् मान्छेका।
सपना त मेरो धेरै थियो या अब सपना भन्नाले अब अरू कुरा सपनामा त मेरो थिएन, यही अब म कलाकार हुन पाए हुन्थ्यो, म एउटा ठुलो मान्छे बन्न पाए हुन्थ्यो होइन, र मैले आफ्नो कला देखाउन पाएँ, मलाई नि एकदम सन्तोष मिल्थ्यो भन्ने त्यस्तो चाहिँ लाग्थ्यो।
हजुर, हजुर।
र नाच्न गाउन चाहिँ एकदम मनैदेखि चाहना।
अझै
अझै पनि म अब हुने त अब यहाँ आएर यसरी भन्दाखेरि यो बुढीले के भनी भन्लान् होइन, दर्शकहरूले पनि यो साँच्चै त होइन, यो झुटो बोलेको भन्नु होला होइन।
हजुर।
तर अब अहिले पनि म 43 वर्षको भएँ कि हेर्नु, हजुर जाँगर चाहिँ म अझै पनि म पछाडि हट्दिनँ कि नाच्न गाउनलाई।
भन्नु उस्तै जहाँ जोस जाँगर। हजुर।
ओइ नाच्न गाउन गरिदिन्छु फेल भने जस्तो छु म।
हजुर। अनि हजुरलाई चाहिँ
मिलेन, अब सपोर्ट मिल्थ्यो भने त म यो कुराबाट किन भाग्थेँ होला र किन हट्थेँ होला र होइन।
हजुर।
त्यो सपोर्ट अब अहिले चाहिँ मलाई साथ सपोर्ट दिने र अब यो क्षेत्रसम्म पुर्याउने अब मेरो एउटा भाइ हुनुहुन्छ,
हजुर।
अब त्यो चाहिँ अब उहाँको नाम चन्दन बोहरा हो होइन, उहाँसम्म पुर्याउने चाहिँ मलाई होइन, किनकि मेरो चाहना इच्छा पुरा गर्ने नै उहाँ मेरो भाइ हो।
हजुर। हजुर।
अब दर्शकहरूलाई पनि म चिनाइदिन्छु होइन, मलाई कहाँसम्म ल्याउनु भएको भनेर त्यहाँसम्म मैले चाहिँ उहाँलाई चिनाउन चाहन्छु सबैजनालाई होइन।
हजुर। हजुर।
भोलि एउटै उस गरौँ होइन, पुरानै गीतहरूबाट चाहिँ अलि जस्तो हुन्छ नि त, एउटा ट्यापे जस्तो नगिदाम होइन, र एउटा त्यो अब छाडा गीत पनि नगिदाम होइन।
हजुर। हजुर।
हुन त सबैलाई आफ्नो आफ्नो चाहना इच्छा हुन्छ, तर अब सुन्दाखेरि हामी पनि त्यही क्षेत्रको मान्छे हो होइन। एउटा कलाकारले गर्दाखेरि चाहिँ अर्को कलाकारलाई नि असर नपरोस् भन्ने हिसाबले चाहिँ भन्न चाहन्छु।
हजुर। एउटाले गर्दा
गीतहरू निकालौँ राम्रो समाजमा पच्ने खालको र समाजले पनि पचाउन सकोस् के, त्यस्तो गीत चाहिँ निकालौँ होइन, छाडा गीत ननिकालौँ।
हजुर। हजुर।
छाडा गीतहरू निकाल्यो अब फेरि समाजले पनि पचाउन नसक्ने गीतहरू निकाल्यो भने चाहिँ भोलि एउटा कलाकारले गर्दाखेरि अर्को कलाकारलाई पनि छुन्छ होइन, र अर्को कलाकारलाई पनि छुन्छ।
हजुर।
त्यस कारणले चाहिँ म सबै दिदीबहिनी दाजुभाइलाई भन्छु होइन, यस्तो ठाउँमा आएर होइन, यो ठाउँमा आएर मैले बोलिराखेको छु। हुन त अब उहाँहरूभन्दा ममा केही कमी कमजोरी कुरामा होला होइन, मभन्दा जान्ने पनि उहाँहरू हुनुहुन्छ होइन। त्यही पनि अब मेरो एउटा सानो कुरा चाहिँ मैले राख्न खोजेको हो यस्तोमा, कसैले पनि नराम्रो नसोचिदिनु होला मेरो कुरालाई चाहिँ।
कुरा
अब यहाँ थिइनँ, अब अहिले त म आएको छु होइन।
सबै कुरा नै त्यही एउटै चिजमा त मान्छे कोही पनि झुन्डिन सक्दैन होइन।
हजुर
अब त्यही कुराले मात्रै पनि हामीलाई पुग्दैन हेर्नु हो किन ल भन्नु त पुग्दैन।
हजुर
त्यो कारणले पनि अब म चाहिँ अहिले बाहिर थिएँ, त्यो कारणले नि उहाँहरूसित देखिनँ, जान्न बुझ्न चाहिँ नसकेको हो। र उहाँहरूले पाउनुभयो त्यो बुझ्न भन्न पाउनुभयो मलाई होइन। नदेखिँदाको खण्डमा चाहिँ उहाँहरूले चाहिँ किन आउनु भएन उहाँ पाखे सुन्तलाको मान्छे भन्न चाहिँ पाउनुभयो उहाँहरूले।
हजुर।
म नदेखेपछि त उहाँहरूले भन्न पाउनुभयो, पाउनुहुन्छ। त्यो अभिनय गर्छु, गीत पनि म आफै गाउँछु।
गीत पनि आफै गाउनुहुन्छ?
त्यो जुन म भिडियो खेल्न लागेको छु त्यो गीत पनि म आफै गाउँछु भन्ने मैले कोसिस गर्दैछु।
हजुर हजुर हजुर
अब पहिला पहिला त गाएकै हो होइन, अब अहिले बिचमा चाहिँ अब अलिकति परदेशी लाग्दाखेरि चाहिँ यसो
हजुर। आफूलाई आफू कस्तो देखिन्छ दिदी?
साथमा कोही नहुँदाखेरि त एक्लो फिल हुन्छ, एक्लोपन लाग्छ,
कस्तो लाग्छ? जिन्दगी धराप रहेछ भन्ने जस्तो लाग्छ कि?
जिन्दगी धराप रहेछ जस्तो पनि लाग्छ। र मैले जति जे सोचे पनि त्यो कुरा चाहिँ कहिल्यै मैले गरे जस्तो र सोचे जस्तो नहुँदो रहेछ र खुसी बनाउन नसकिने रहेछ जस्तो लाग्छ।
आमाको कतिको याद आउँछ?
बाआमाको याद त आउँछ नि,
आफ्नो बाबुआमालाई टाढा बनाएका पनि छन्।
आउँछ। बुवाको धेरै याद आउँछ मलाई। आउन त अब आमाको याद पनि आउँछ होइन। अब जे जस्तो भयो भने जन्म दिएको आमा हो होइन, त्यस्तो भन्न त अब मैले सक्दिनँ, यो क्षेत्रमा आएर मैले त्यो बयान गर्न सक्दिनँ होइन। अब बुझ्नेले अब कसरी बुझ्नुहुन्छ बुझिदिनुहोस् होइन। बुवाले चाहिँ मलाई धेरै माया गर्नुहुन्थ्यो कि, बुवाले चाहिँ अब धेरै माया गर्नुहुन्थ्यो। बुवा बितेर जानुभयो, बुवा बितेर गएपछि चाहिँ एक्लोपन लाग्छ।
आमाले के भयो, आमाको बाको दुवै पक्षको माया हुन्छ, तर
बुवाको याद त मलाई घडीघडीमा आउँछ होइन, तर म याद आयो, बुवाको याद आयो भने म कसैको अगाडि नै रुँदिनँ। अहिले पनि मलाई बुवाको, अब तपाईँले सोधिहाल्नुभयो, मलाई भित्रैदेखि बुवाको याद आउँछ कि, किनकि मलाई कहिले पनि बुवाले चर्को बोली पनि गर्नु भएन र मलाई एक लाठी पनि बुवाले पिट्नु भएको छैन कि अहिलेसम्म। त्यो कारणले
आमाले कति गर्नु?
आमाले त अब पहिला पहिला त ठिकै ठिकै गर्नुहुन्थ्यो, अब अहिले चाहिँ अब खै अब कसको कुरा सुन्नु भएको छ, के गर्नु भएको छ त्यो त मलाई थाहा छैन होइन।
हजुर।
र आमा हो, आमाले अब त्यहाँ बसेर दुःख गरेको देख्दा मन त खान्छ होइन, मन खान्छ, माया लाग्छ होइन। अब मैले दिएको कुराहरू केही पनि खान खोज्नुहुन्न, त्यो पनि ठिकै छ। अब मसित आमा नबसे पनि, मैले आमासित नबोले पनि, कोही मसित नबोले पनि, ऊ नगरे पनि चाहिँ अब यसरी मेरो आँखा अगाडि चाहिँ जीवित देख्दाखेरि चाहिँ अलिकति खुसी लाग्छ, जिउँदै हुनुहुन्छ जस्तो लाग्छ।
दिदीबहिनीहरूको के छ सपोर्ट? दिदीबहिनीको के छ सपोर्ट? बहिनीहरूले मान्छन् हजुरलाई? दिदी बेला बेलामा सोध्ने खोज्ने गर्छन्?
अब यस्तो हो, अब मान्ने त अब पहिला पहिला मैले कमाउँदाखेरि अब सबैलाई जम्मा गरेर राख्दाखेरि चाहिँ सबैले मलाई मान्थे, बाहिरकोले त अझै पनि मान्छन् मलाई होइन।
हजुर।
अब घरभित्र आफ्नो फ्यामिलीले चाहिँ अब त्यही हो, अब यो कुरा चाहिँ अब भने लाभो पनि हुन्छ होइन, अब भन्न मन त लाग्छ। बहिनीहरूले त अब पहिला पहिला अब मान्थे, अब मान्ने भन्दा पनि अब यस्तो हुँदो रहेछ क्या भाइ, सबैले पैसा हेर्दो रहेछन् के, पैसाको लागि दिदी बहिनी दाजुभाइ आमा बाउ सबैले माया गर्दो रहेछन् के। अलिकति मैले दिन पाइनँ र दिन सकिनँ भने र म अलिकति पछाडि हटेँ भने चाहिँ त्यसमा चाहिँ अलिकति फरक पर्दो रहेछ के।
भनेपछि
दिदी बहिनीहरूले पनि अब पैसैमै मलाई जोखेको छन् जस्तो लाग्छ।
भने
धन पैसा सबै दियो भने मेरो बहिनीहरू पनि खुसी। अब बा त बितेर जानुभयो, बालाई त म दोष पनि दिन्न होइन, अब आमा पनि खुसी होइन।
अब पहिला पहिला आमाले पनि छोरा भने पनि छोरी भने पनि मेरो यही हो, मलाई जे भन्यो त्यही यसले पुऱ्याएको छ, जे भन्यो यसले गरेको छ अब भन्दै पनि हिँड्नुहुन्थ्यो, मेरो एकदम तारिफ गर्नुहुन्थ्यो।
हजुर हजुर
तर बिचमा अब खै कसले के भन्यो, कस्तो फाटो आयो त्यो थाहा भएन होइन। अब बहिनी, अब दाजुभाइ र बहिनी भनेको कस्तो हुँदो रहेछ भने, हुन त मलाई त्यस्तो डार रिस केही पनि छैन। यो क्षेत्रमा आएर मलाई यो भित्रको कुरा त अब भन्ने मन त होइन, तैपनि हजुरले सोधिहाल्नुभयो, मैले भनिहालेँ होइन। मेरो पनि एउटा छोरा छ, एउटा छोरी थिए।
हजुर
अब छोरी त अहिले स्वर्गवास भइन्, अब बाबु छ, अब छोराले नहेर्ला।
हजुर हजुर
म खुसी छु, मेरो लागि महल नै हो होइन।
हजुर
र मेरो छोराको लागि चाहिँ अब मैले राखिदिएको छु होइन।
हजुर
उसको अब बाउले नदिए पनि आमाको सम्पत्ति चाहिँ उसलाई राखिदिएको छु होइन।
हजुर
अब ठुलो होइन जस्तो पनि अब त्यो भन्न पनि मिल्दैन होइन।
र
हामीलाई त अब सबै कुरा चाहिन्छ के, माया पनि चाहिन्छ, पैसा पनि चाहिन्छ, सम्पत्ति पनि चाहिन्छ होइन। सम्पत्ति भएन भने बास हुँदैन होइन, मन भएन भने माया हुँदैन।
मन भएन त धनको के काम भन्ने पनि छ उखान पहिला।
अब मन भएन भने माया हुँदैन, माया नभएपछि त्यो धन भएको नि काम छैन कि। हेर्नु, अब मान्छेलाई सबै कुरा चाहिन्छ, पैसा पनि चाहिन्छ, सम्पत्ति पनि चाहिन्छ। बिस्तारै बिस्तारै म सबैलाई दिन्छु।
हजुरका गीतहरू सुन्न पाइयोस्, यसरी बोल्न पाइयोस्, सबै छिमेकीहरूसँग बोल्न पाइयोस्, हाँस्न पाइयोस्, गीत निकाल्दा नै छ। मेरो हजुरलाई धेरै धेरै शुभकामना पनि छ। आज यसरी बोल्न पाइयो। अब अरू केही कुरा छन् कि दिदी कि भाइले?
दिदीभाइ दाजुभाइलाई त अब मैले मनैदेखि नै अब साथ सपोर्ट दिनु होला। मेरो गीतलाई चाहिँ साथ सपोर्ट गरेर अगाडि बढाइदिनु होला भन्न चाहन्छु उहाँहरूलाई चाहिँ होइन। अब उहाँ यतिसम्म पुगेको पनि म यहाँ चन्दन भाइले गर्दा नै हो, म जान सक्ने मान्छे होइन होइन।
हजुर हजुर
हुन त मान्छेले, कतिपय मान्छेले नराम्रो नै सोच्लान्, तर हामी दिदीभाइको मन चाहिँ एकदम गङ्गाजलभन्दा पनि पवित्र छ होइन।
हजुर हजुर हजुर
त्यो कुराले चाहिँ अब साथ सपोर्ट हामीले गरेको पनि होइन र हामी चाहिँ दिदीभाइको लागि चाहिँ अब भाइले मलाई साथ दिनुभएको छ, मैले भाइलाई दिएको छु।
हजुर
त्यो कारणले चाहिँ अगाडि बढ्दैछौँ। सबैजनालाई मैले चाहिँ अब दर्शकहरूलाई चाहिँ अब भन्न चाहन्छु मेरो तर्फबाट सबैले माया गरिदिनु होला होइन, सबैले माया गरिदिनु होला।
हजुर हजुर
हामीले नजानेको खण्डमा नबुझेको कुराहरूमा चाहिँ साथ सपोर्ट सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु।
दिनु।